हुन त धेरै बोल्न नजानेरै लेख्न थालेको हो, त्यही भएर एक दुईवटा गजल भन्छु अनि त्यसमा अलिअलि मन लागेको कुरो। रावतको 3 मिनट 45 सेकेन्ड पछिको समय बाँकी छ, तपाईँहरूलाई धेरै दुःख दिन्न। गजल सुरु गरौँ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ।
क्या राम्रो, वाह,
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो, अन्तत जोसँग हार्यो हावाको झोका रहेछ।
क्या राम्रो,
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, जिन्दगीभर ताकिरहे तीर जसको छातीमा, छोएर हेरे मायाले पानीको फोका रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ।
क्या राम्रो यार, हा हा हा,
दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ, एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ।
क्या राम्रो, क्या राम्रो,
जाडो छ, गोजीबाट हात निकाल्न अप्ठ्यारो छ, तर यस्तो राम्रो गजलकारहरू यहाँ हुनुहुन्छ, सबैको लागि एकचोटि ताली बजाइदिनुहोस् न प्लिज।
क्या राम्रो यार, क्या राम्रो यार,
सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ। हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन्, हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन्, मोडमा टक्क उभिएर पिपल निदाए जस्तो गर्छ। सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ।
हा यार, क्या राम्रो यार, वाह वाह यार, क्या राम्रो, वाह
चाहेको भए सिँगै नदी पिउन सक्थ्यो बगरले, चाहेको भए सिँगै नदी पिउन सक्थ्यो बगरले, अरूको तिर्खा सम्झेर ओठ भिजाए जस्तो गर्छ।
वाह यार, वाह यार, क्या बात यार, वाह क्या बात यार, वाह यार, वाह,
सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ। चाहेको भए सिँगै नदी पिउन सक्थ्यो बगरले, अरूको तिर्खा सम्झेर ओठ भिजाए जस्तो गर्छ। गजलको गला त उहिल्यैदेखि थिचिएको छ यहाँ, गजलको गला त उहिल्यैदेखि थिचिएको छ यहाँ, गजलकार भने ठुलो स्वरले चिच्याए जस्तो गर्छ। सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ।
क्या राम्रो यार।
मैले अगाडि देखिरहेको छु नेपाली भाषा साहित्यका पुलहरू। मैले यो प्रसङ्ग चाहिँ जोड्न मन लाग्यो मलाई। मनोज मुन्तशिर भन्ने इन्डियाको एकजना कवि गीतकारले चाहिँ कुनै कार्यक्रममा यो भनेको मैले सुनेको थिएँ। मैले बारम्बार यो कुरा भनिरहेको छु विभिन्न कार्यक्रमहरूमा उहाँको शब्द सापट लिएर। रामायणमा चाहिँ लङ्का जाने बेलामा समुद्रमा पुल बनाउने एउटा प्रसङ्ग छ। त्यो बेलामा चाहिँ रावणको लङ्का पुग्नको लागि चाहिँ अब रामकोसँग जो सेना थियो सबै सेनाले चाहिँ समुद्रमा ढुङ्गा हाल्दै पुल बनाउँदै गर्नुभयो भन्ने प्रसङ्ग छ। त्यही बेलामा एउटा सानो लोखर्के चाहिँ त्यो बालुवामा छेउमा लडीबुडी खेल्दै पानीमा जाँदै चोबिँदै गर्दो रहेछ। धेरैचोटि त्यस्तो गरेको देखेपछि श्रीरामले सोध्नुभएछ, के गरेको? अनि लोखर्केले भनेछ, तपाईँ लङ्का जानुको लागि राम्रो कामको लागि पुल बनाउँदै हुनुहुन्छ, यहाँ सबै बलिया छन्, ठुला छन्, उनीहरूले चाहिँ आफूले सक्ने ठुल्ठुला ढुङ्गा बोकेका छन्, म सानो छु, मैले बोक्न सक्ने मेरो जिउमा लागेको यही माटो हो, त्यही माटो चाहिँ मैले पुलको लागि योगदान गरिरहेको छु भन्ने सन्दर्भमा हो। यहाँहरू ठुलो साहित्यकारहरू यहाँ आउनु भएको छ। आज यसरी यहाँ मञ्च साझा गर्न पाउँदा चाहिँ मलाई साह्रै खुसी लाग्यो। एक दुईवटा गजल म यही बिचमा सुनाइहाल्छु। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ, अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहेँ, हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहेँ, थाहै थिएन घर स्वयं नै सफरमा कुदेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ।
क्या राम्रो, आहा यार वाह, क्या राम्रो यार, आहा
अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ, सबै पात पहेँलो। बिरामीको कुरा गर्नुभएको थियो। जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ, बस निकै खुसी छ, औषधि कतै त पुगेको छ।
क्या राम्रो, आहा यार वाह,
के चपाए शब्दले किन यिनको दाँत टुटेको छ।
क्या राम्रो यार वाह।
अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। यो सुन्नुहोला। सदियौंदेखि अपलक, सदियौंदेखि अपलक यी मूर्तिलाई के थाहा, सदियौंदेखि अतिलाई के थाहा, बन्द आँखा पछाडि कस्तो उज्यालो लुकेको छ। के चपाए शब्दले किन यिनको दाँत टुटेको छ। अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ। धन्यवाद। समय छ, म सुनाउँछु।
छ छ छ छ छ समय छ,
होइन, हामीलाई चाहिँ 10 मिनट छोटो भएको जस्तो लाग्ने, उहाँहरूलाई 10 मिनट लामो भएको जस्तो लाग्ने हुनसक्छ, त्यही भएर
समय छ, समय छ, जाओस्। धन्यवाद छ तपाईँहरूलाई, फेरि भनिदिनुहोस् एकचोटि। जाओस् सर, जाओस्।
सुरुदेखि गएको अहिलेसम्म त पुगिसक्यो कि भन्ने लागेको भए पुगेर ठिकै छ। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलो पल्ट उसलाई कसैले यसरी छोएको थियो। कसको शिरमा सजिनु पर्छ, कहाँ गएर ओइलिनु पर्छ। कसको शिरमा सजिनु पर्छ, कहाँ गएर ओइलिनु पर्छ। टिपिएको फुलले डालीलाई सानो स्वरमा सोधेको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो।
क्या राम्रो यार, आहा यार, आहा,
सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो। ए किनाराहरू हो कागजको डुङ्गालाई नबताइदिनु। ए किनाराहरू हो कागजको डुङ्गालाई नबताइदिनु। कसले उसलाई बनाएको थियो, कसले पानीमा छोडेको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो।
आहा, राम्रो।
सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो। तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार। तालीकै लोभमा खगेन्द्र दाईले यही मान्छेलाई चाहिँ भन्नुभएको, यस्तै मान्छेलाई भन्ने सन्दर्भमा लेखेको मैले। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो। तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार। उसलाई के थाहा महफिलले कस्तो गजल खोजेको थियो। कहिल्यै हाँसेको थिएन मूर्ति, न कहिल्यै रोएको थियो। सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो। अब अलिकति फ्लेभर चेन्ज गरेर।
धन्यवाद छ तपाईँहरूलाई। यो जाओस् भने त रातभरि गरिरहन्छ यो। काठमाडौँ पुग्ने बेर छैन। जाओस् सर, जाओस् निरज।
सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन।
राम्रो
सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन। जति चोटि उम्रिएको छ त्यति चोटि काटिएको छ। जति चोटि उम्रिएको छ त्यति चोटि काटिएको छ। लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन।
राम्रो,
सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन। जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ। जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ। तैपनि यो गीत नसुनी यहाँ कोही निदाउँदैन। सिँगै आकाश पिँजडामा राख, चरा रमाउँदैन। चराले आकाश होइन, पिँजडा मन पराउँदैन।
क्या राम्रो यार,
अब केही फुटकर शेरहरू म सुनाउँछु हजुरहरूलाई। कति सुन्दर उसले क्रान्ति गरेछ, कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। जुन घरमा आगोले पानी पिएथ्यो। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ। जुन घरमा आगोले पानी पिएथ्यो त्यही घर राजा आगोले जलेछ।
क्या राम्रो,
जुन घरमा आगोले पानी पिएथ्यो त्यही घर राजा आगोले जलेछ। पैताला जोडेर नकट्ने रहेछ बाटो, पैताला जोडेर नकट्ने रहेछ बाटो, सम्बन्धमा थोरै दूरी जरुरी रहेछ। कति सुन्दर उसले क्रान्ति गरेछ, आवाजको सहरमा मौन बसेछ।
राम्रो, क्या राम्रो, क्या राम्रो शेर यार, क्या राम्रो, वाह।
अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू,
आहा,
अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। धेरै हुँदा पनि टर्रो, थोरै हुँदा पनि बेरङ। धेरै हुँदा पनि टर्रो, थोरै हुँदा पनि बेरङ, जिन्दगीमा छन् चियापत्ती जस्ता मान्छेहरू।
क्या राम्रो, क्या राम्रो,
अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू, कतिन्जेल बल्छन् यी फुलझडी जस्ता मान्छेहरू। उर्दू शायर जौकको एउटा शेरबाट प्रभावित भएर, इब्राहिम जौकको शेरबाट प्रभावित भएर लेखेको म एक दुईवटा शेरहरू यहाँलाई सुनाउँछु। यो उहाँलाई नै समर्पित गर्न चाहन्छु म। मैले किताबमा पनि उल्लेख गरेको थिएँ उहाँको नाम। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने, तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने।
आहा,
तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने। अब यो सुन्नुहोला, ताजमहल बनाए त हात काटिन्छ हजुर। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने।
क्या बात यार, क्या बात यार,
ताजमहल बनाए त हात काटिन्छ हजुर, शिर काटिन्छ ताजमहल बनाएन भने। तिम्रो दिल स्वर्गमा पनि रमाएन भने,
क्या राम्रो यार, यार क्या फेरि यो शेर भन्नु त यार निरज यार।
ताजमहल बनाए त हात काटिन्छ हजुर, शिर काटिन्छ ताजमहल बनाएन भने।
आहा, क्या बात यार, वाह।
हजुरहरूको तालीले सङ्केत गर्छ कि जुन चिज जहाँ पुग्नुपर्ने हो त्यो अन्त्यमा पुगेरै छोड्छ। त्यही भएर यहाँहरू सबैको लागि आफ्नै लागि एकचोटि ताली बजाइदिनु होला।
हाँ यार, हाँ,
यस्तो गुणग्राही श्रोता पाउन चाहिँ गाह्रो हुन्छ गजलमा, होइन? गमलाको फुलले कहाँ छहारी दिन्छ, गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ।
क्या राम्रो मतलब, क्या राम्रो।
गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ, बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ, आवाज सुन्नै हुन्न ऊ ढोका उघारिदिन्छ।
आहा आहा आहा,
गमलाको फुलले कहाँ छहारी दिन्छ। अब यो सुन्नुहोला, जम्मै पुतलीहरू भोकले मरिसकेपछि गमलाको फुलले कहाँ छहारी दिन्छ, उसले त केवल कोठा सिँगारी दिन्छ। जम्मै पुतलीहरू भोकले मरिसकेपछि ऊ मलाई उपहारमा फुलबारी दिन्छ। गमलाको फुलले कहाँ छहारी दिन्छ। अब सिद्धाउँ क्या के छ, एक दुई शेर म सुनाउँछु।
केही शेर, एक दुई शेरहरू केही जाओस्, अनि त्यसपछि हामी कार्यक्रम अन्तमा छौँ।
यसरी मन मार्ने मान्छे त होइनौ, यसरी मन मार्ने मान्छे त होइनौ, तिमी हिम्मत हार्ने मान्छे त होइनौ। यसरी मन मार्ने मान्छे त होइनौ, तिमी हिम्मत हार्ने मान्छे त होइनौ। कुनै ठुलै गल्ती गर्यौ कि तिमीले, तिमी मन्दिर चहार्ने मान्छे त होइनौ।
राम्रो राम्रो, क्या राम्रो, क्या बात यार, वाह।
यसरी मन मार्ने मान्छे त होइनौ।
हाँ यार, यो फेरि शेर फेरि फेरि जाओस् त निरज।
एक दुईटा शेरहरू म सुनाउँछु।
हाँ यार,
यसरी मन मार्ने मान्छे त होइनौ, तिमी हिम्मत हार्ने मान्छे त होइनौ।
क्या राम्रो, वाह,
कुनै ठुलै गल्ती गर्यौ कि तिमीले, तिमी मन्दिर चहार्ने मान्छे त होइनौ।
क्या राम्रो यार,
तातीका ताती रुखहरू छन्, बटुवाका साथी रुखहरू छन्। तातीका ताती रुखहरू छन्, बटुवाका साथी रुखहरू छन्। उचाइको घमण्ड नगर पहाड, तँभन्दा माथि रुखहरू छन्।
क्या राम्रो, क्या राम्रो यार, क्या राम्रो।
तातीका ताती रुखहरू छन्, बटुवाका साथी रुखहरू छन्।
जाओस्
आजलाई म अन्तिम शेर सुनाएर धेरै ताली बजाइदिनु भयो, एउटा अन्तिम दुई शेर सुनाएर म बिदा हुन्छु आज।
जाओस् जाओस्, गई जाओस्, हुन्छ। यो रातभरि यी शायरहरूसँग गजल मात्रै छ, त्यही भएर जाओस्, अब नभनिदिनु होला।
होइन, सुनेन।
हामी कार्यक्रमको अन्तमा छौँ, दुई शेर उसले बोल्छ।
थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ। तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब, तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब, यसको शिकार बिस्तारै निसासिसकेको हुन्छ। थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ, समयको ब्लेडले रगत चाखिसकेको हुन्छ।
राम्रो राम्रो, क्या राम्रो राम्रो। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
सायरहरूलाई धन्यवाद छ। कार्यक्रम समाप्त गरिएको छ यहीँ नै।